बहंगी लचकत जाय, बहंगी लचकत जाय, एक ओरी साजे दूध नारियल, एक ओरी केर बाके भात, एक ओरी केर बाके भात। जय छठी मैया। एक ओरी केर बाके भात। जय छठी मैया। बहंगी लचकत जाय, बहंगी लचकत जाय, एक ओरी साजे दूध नारियल, एक ओरी केर बहंगी लचकत।
कार्तिक शुक्ल चतुर्थीदेखि शुरु भएको छठ पर्व आज बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएसँगै समापन भएको छ। रातभर जाग्राम बसेका व्रतालुहरूले आज बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएर 4 दिनको व्रत समापन गरेका हुन्। भक्तजनले बुधबार बेलुकी अस्ताउँदो सूर्यलाई अर्घ्य दिएका थिए। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने यो पर्वको पहिलो दिन व्रतालुले हातगोडाको नङकाटी शुद्ध भई व्रत संकल्प गर्ने र सात्विक भोजन ग्रहण गर्दछन्, जसलाई नहाए खाए भनिन्छ। दोस्रो दिन खरना। यस दिन व्रतीले महिला तथा पुरुषले निष्ठापूर्वक पवित्र जलाशयमा स्नान गरी बेलुकी पख दूध, चामल र सक्खरको खीर पकाई चन्द्रमाको पूजा अर्चना गरी उक्त खीर अर्पण गर्दछन् र प्रसाद स्वरूप आफूले खाने र व्रत नबस्ने परिवारका सदस्यहरूलाई पनि खुवाउने चलन छ। परम्परा अनुसार छठको मुख्य दिन विभिन्न पूजा सामग्रीका साथ छठ घाटमा गई साँझ अस्ताउँदो सूर्यलाई जलाशयमा उभिएर पूजासहित अर्घ्य दिएपछि रातभर नदी तथा तलाउ किनारमा बसी भजन कीर्तन गर्दै भोलिपल्ट सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पुनः अर्घ्य दिई पूजा विसर्जन गरिन्छ। यसरी नदी तलाउमा आधा डुबेर सूर्यलाई अर्घ्य दिँदा सूर्यबाट प्राप्त शक्ति शरीरबाट बाहिर नगई शरीरमा नै फैलियोस् भन्नको लागि पनि यसो गरिएको प्रोफेसर डाक्टर रामदयाल राकेश बताउनुहुन्छ।
बहंगी लचकत जाय, बहंगी लचकत जाय, एक ओरी साजे दूध नारियल, एक ओरी केर बाके भात, एक ओरी केर बाके भात। जय छठी मैया। बहंगी लचकत जाय, बहंगी लचकत जाय, एक ओरी साजे दूध नारियल, एक ओरी केर बहंगी लचकत जाय, बहंगी लचकत जाय, एक ओरी साजे दूध नारी।
यसरी 4 दिनसम्म विधि विधानले व्रत बसेका महिलाहरूमा प्राप्त ऊर्जाले आफूहरूलाई पनि राम्रो हुने मान्यताका साथ व्रतालुसँग आशीर्वाद लिने चलन समेत रहेको छ। ऐतिहासिक अनि प्राचीन पर्व मनाउन गुहेश्वरी मन्दिर अघिको बागमतीबाट गौरीघाटसम्मको नदी किनारको दायाँ बायाँ बेहुली झैँ सिँगारेर छठ घाट तयार पारिएको थियो। उक्त छठ घाटमा 410 परिवारले छठ अवसरमा पूजा अर्चना गरेका थिए। त्यसैगरी अन्य श्रद्धालु भक्तजनहरू पनि दर्शन गर्न उल्लेख्य उपस्थिति रहेको थियो। छठ घाटको व्यवस्थापन गर्न छठ व्यवस्थापन समिति रहेको थियो, जसले सम्पूर्ण व्यवस्थापन गरेको थियो। यस पर्वलाई व्यवस्थित र सुरक्षित गर्न सुरक्षाकर्मीहरू खटिएका थिए। यस अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी गौरीघाट पुग्नु भएको थियो। उहाँले अस्ताउँदो सूर्यलाई पूजा गरी आराधना गरी अर्घ दिनुभएको थियो। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजा यो पर्व सोमबारदेखि सुरु भएको हो।
हामीहरू व्यवस्था यो सबै व्यवस्था छ नि, हामीहरूले आफै ससुरा समितिले र पशुपति विकास कोष हामी दुईजनाको संयुक्तमा यो सबै व्यवस्था व्यवस्थापन हुन्छ।
यो टोटल आज यो गौरी घाटमा मात्र कति परिवारले चाहिँ सहभागी हुनुहुन्छ पूजाको लागि?
हाम्रो 410 वटा भक्तालुले पूजा गरिरहेको छ, 410। योभन्दा अगाडि त बढी थियो, 515-20 जति थियो होइन। यसपालि अलिक घटेछ, कोरोनाले गर्दा यसपालि पनि घटेछ। मान्छेहरू अरू घर घरमा पनि गरेछ, कोही घर पनि गइसकेछ। त्यसले गर्दा यसपालि मान्छेको हाम्रो पूजा गर्ने भक्तालुको भिड कम छ, तर हेर्ने मान्छेको भिड कम छैन, त्यो त्यति नै छ।
प्रितम शाह, तिमी कहाँ छौ? आवासी लायकदेखि प्रवेश गरेर यो वारीपट्टि सडक छेउमा मुख्य छिर्ने गेटमा आइपुग।
यो पूजा आज त्यो सूर्य अस्ताउँछ नि, त्यो बेलाको अर्घ दिएर जुन व्रतालु हुन्छ, जो व्रत बसेको हुन्छ, तिनीहरू घर गइहाल्छ होइन।
तिम्रो मम्मी यहाँ पर्खिराख्नु भएको छ, हाँसी हाँसी पर्खिराख्नु भएको छ। प्लिज
आजको दिनमा तिनीहरू चोखै खानासाना केही पनि खाँदैन, भोकै बस्छ होइन। अनि भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर मात्रै यिनीहरूको व्रत खतम हुन्छ। अनि तिनीहरूले केही पानी केही खानापिना पाउँछ।
पप्पुजी, तपाईँ जहाँ हुनुहुन्छ, तपाईँको साथी सकिल यहाँ हाम्रो हेल्प डेस्कमा तपाईँलाई खोज्दै हुनुहुन्छ।
अब यो छठ पर्वको फार्मेसी, अब यो छठ पर्व गर्ने मान्छे दिन प दिन बढी नै रहेछ।
पप्पुजी जहाँ हुनुहुन्छ, तपाईँको साथी सकिल यो प्रवेशद्वार मुख्य गेटको छेउमा हेल्प डेस्कमा यहाँ तपाईँलाई पर्खिरहनु भएको छ।
अब छठी माताको महिमा यस्तो छ, अब कसैले भाकल गरेर गर्छ, कसैको केही भयो भने मलाई छोरा नहोस् या कुनै छ, कोही घरमा रोगी नै छ, छठी माता मलाई यो निको भयो भने म हजुरको व्रत गर्छु। त्यो गर्दाखेरि यो दिन प दिन बढी नै रहेछ। अब यो व्रत भएको व्रत हामीहरूको यो 4 दिनसम्म चल्छ। अब एउटा हुन्छ फर्स्ट दिन नुहाइ खुवाइ गरेर चुक्खो खाना खाने, लसुन प्याज केही नखाने।
भर्खरै हामीले सूचना जारी गरिएका प्रितम शाह फेला परेको कुरा हामी सबैलाई जानकारी गराउँछौँ।
त्यसको दोस्रो दिन खर्ना भन्छ। खर्ना भन्छ कि जुन व्रत जो फर्स्ट पूजा त्यही दिन खर्नाको दिनमा हामीहरूको घरमा हुन्छ, त्यही प्रसाद खान्छ।
प्रितम शाह यहाँ कन्ट्याक्टमा आइसकेको र भेटिसकेको कुरा हामी जानकारी गराउन चाहन्छौँ।
त्यो जुन व्रत गर्छ नि त्यही प्रसाद खाएर नुनतुन खाँदैन, त्यही प्रसाद जुन सुहारी भयो, खिर भयो, केला, फलफुल यही सब त्यही खान्छ। अनि त्यही खाएर आज दिनभरि अनि रातभरि अनि भोलि बिहान तिनीहरूले खानापिना 4 दिनसम्म हाम्रो यो व्रत चल्छ।
विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू युवा सङ्घका स्वयंसेवकहरू फलामे साधना गएर हाम्रो नरेश मानजीलाई सम्पर्क गर्नुहोला प्लिज।
अनि यो पूर्णिमादेखि नै सुरु भइहाल्छ। जुनले व्रत बस्छ नि त्यो पूर्णिमा दिनदेखि माछा मासु यताउता केही खाँदैन। पूर्णिमैदेखि त्यो कोजाग्रा पूर्णिमा भन्छ नि हामीहरूको, त्यो कोजाग्रा पूर्णिमा, त्यो कोजाग्रा पूर्णिमादेखि तिनीहरूले केही खान्छ।
केही साथीहरू गएर नरेश मानजीलाई फलामको कुनामा सम्पर्क गर्नुहोला।
यो कार्तिकभरि तिनीहरू जो व्रत बस्छ नि कार्तिकभरि यो माछा मासु खाँदैन।
पर्खिराख्नु भएको छ, तपाईँ कता हुनुहुन्छ?
सुरक्षाकर्मी सबै छ, नेपाल प्रहरी छ, सशस्त्र प्रहरी छ, हाम्रो यो विश्व हिन्दू युवा सङ्घको यिनीहरू त्यहीँको छ, यिनीहरू यो हामीहरूको त सुरक्षाकर्मी त छ हाम्रो, यो ठिक छ, सुरक्षाकर्मीमा केही गडबड छैन, छ हामीहरूको।
यो हेल्प डेस्क मुख्य प्रवेशद्वारको बायाँतर्फ अशोक दाहालजी, तपाईँ माइक राख्न जानुभएको यहाँ मम्मीले खोज्दै हुनुहुन्छ प्लिज।
त्यो त अन्दाज छैन, तर 50 जना त हाम्रो यो विश्व हिन्दू युवा सङ्घबाट खटिरहेछ।
सञ्जय दत्त रौनियारजी, सञ्जय दत्त रौनियारजी, तपाईँ यो हाम्रो हेल्प डेस्क मुख्य प्रवेशद्वारको देब्रेतर्फ रहेको हेल्प डेस्कमा तपाईँका साथीहरू पर्खिराख्नु भएको छ।
नेपाल प्रहरी या त्यो सशस्त्र त थाहा छैन कति छ, तर हामीहरूको यो सबैको नेटवर्क हाम्रो विकास कोषबाट हुन्छ। विकास कोषबाट हामीहरूलाई बोलाउँछ, हामीहरू जान्छौँ।
सञ्जय दत्त रौनियारजी।
अब ट्रफीको, प्रहरीको, खानेपानीको, दूरसञ्चारको, काठमाडौँ महानगरपालिकाको जति हुन्छ नि यता सबैलाई उहाँ बोलाएर डाकेर हामीहरूको मिटिङ बसाएर कसले के काम गर्ने, कसले के काम गर्ने त्यस्तो व्यवस्था गरेर। अनि पुलिस त हामीहरू यो त एक हप्ता अगाडिदेखि यो पण्डाल सन्डाल बनिरहेछ। अब यो एरियामा त कसैले आगो लगाइदिन्छ, कतै बान्दरले च्यातिदिन्छ होइन, त्यसले गर्दा यहाँ व्यवस्था त ठिकै छ। जसको घर यहाँ नजिकमा छ त व्रत गर्ने मान्छे घर गइहाल्छ, जुन अलि दूरबाट आएछ त्यो यहीँ बस्छ। तिनीहरूको लागि हामीहरू दौराको व्यवस्था गरेछु, ठाउँ ठाउँमा दाउरा बार्ने। अब 1-1.5 घन्टापछि यो भिड अलिक कम भएपछि हामीहरू दाउरा बार्ने, ठाउँ ठाउँमा दाउरा बालिदिन्छु। अब त्यस्तो पऱ्यो भने हाम्रो जुन अहिले नेपाल भारत हस्पिटलको पनि छ, ओम हस्पिटलको पनि छ, त्यस्तो आवश्यकता भने पनि हामीहरू त्यो पनि कसैलाई केही भयो भने त्यो पनि गर्न सक्छौँ।
बहगी लचकत जा, बहगी लचकत जा, एक ओरी साझे दूध नारियल, एक ओरी केर बाके भात, एक ओरी केर बाके भात। जय छठी मैया। बहगी लचकत जा, बहगी लचकत जा, एक ओरी साझे दूध नारियल, एक ओरी केर बहगी लचकत जा, बहगी लचकत जा, एक ओरी साझे दूध नारियल, एक ओरी केर।
ऐतिहासिक पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भएअनुसार द्रौपदी सहित 5 पाण्डव अज्ञातवासमा रहँदा उक्त गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरिएको मान्यता छ। त्यस समयमा पाण्डवहरू विराट राजाको दरबारमा बास बसेको उल्लेख छ। सूर्य पुराण अनुसार सर्वप्रथम अत्रि मुनिकी पत्नी अनुसूयाले छठ व्रत गर्नुभएको थियो। फलस्वरूप उहाँले अटल सौभाग्य र पतिप्रेम प्राप्त गर्नुभयो। त्यही बेलादेखि छठ पर्व मनाउने परम्पराको सुरुवात भएको तथ्य सूर्य पुराणमा उल्लेख छ। संसारका सम्पूर्ण भौतिक विकास सूर्यमाथि नै आधारित छन्।
सूर्यको शक्ति बिना रुख बिरुवा, वनस्पति, प्राणी, जीवजन्तु कसैको पनि अस्तित्व रहन सक्दैन। सूर्य किरणको चिकित्सामाथि कैयौं चिकित्सकले ग्रन्थ लेखेको पाइन्छ। सूर्यको किरणबाट कैयौं असाध्य तथा रोगको आश्चर्यजनक उपचार समेत खोजिएको छ। साम्ब पुराणमा आफ्नै पिता श्रीकृष्ण तथा महर्षि दुर्वासाको श्रापद्वारा कुष्ठरोगबाट पीडित साम्ब सूर्यको आराधनाको फलस्वरूप रोगमुक्त हुन गएको भन्ने चर्चा छ। छठ पर्वमा व्रत गरे पारिवारिक सुख समृद्धि, दुःख र दरिद्रताबाट मुक्त पाइन्छ भन्ने जनविश्वास छ। श्रद्धा, भक्ति र निष्ठापूर्वक मनाइने छठ पर्वमा भक्तजनहरू विभिन्न मनोकामना राखेर व्रत बस्ने गर्दछन्। पवित्र मनले छठ पर्व मनाउँदा पारिवारिक कल्याण, सन्तान सुख तथा मनोकामना पूरा हुने विश्वास गरिन्छ। यस सम्बन्धमा व्रतालुहरूको भनाइ यस्तो छ।
दर्शकवृन्द, यो छठ पर्वको विशेष अवसरमा यहाँहरूलाई हामीले गौरीघाट परिसरमा ल्याइ पुर्याएका थियौँ र यहाँको गतिविधिहरू प्रस्तुत गरिरहेका छौँ।
सनेशजी जहाँ हुनुहुन्छ, सनेशजी तपाईँको भाइले यहाँ पर्खिराख्नु भएको छ हाम्रो हेल्प डेस्कको छेउमा सनेशजी।
आज यो छठी माताको पूजा अर्चनासहित साँझमा भगवान सूर्यलाई जुन अस्ताउँदो सूर्यलाई अर्घ दिएर आजको यो दिन मनाइँदैछ।
त्यसै गरी युवराज घिसिङजी, तपाईँ
र यहाँ यो परिसरमा चाहिँ नि 410 परिवारहरू चाहिँ नि आज छठी माताको पूजा अर्चनाको लागि यहाँ सहभागी हुनुहुन्छ र सुरक्षाका निकायहरू पनि यहाँका सहज र सहजताको लागि चाहिँ यहाँ सुरक्षा निकायहरू पनि खटाइएका छन्।
देवराज घिसिङजी, देवराज घिसिङ जहाँ हुनुहुन्छ यो मुख्य प्रवेशद्वारको देब्रेतर्फ तपाईँको साथीहरू यहाँ पर्खिराख्नु भएको छ। देवराज घिसिङ।
र यहाँ विशेष गरेर जुन आजको दिन चाहिँ नि यहाँ छठी माताको पूजा गरेर जुन अस्ताउँदो सूर्यलाई अर्घ दिइसकेपछि नजिक घर भएकाहरूले घरमै गरेर पूजा अर्चना गर्ने र जागराम बस्ने गर्नुहुन्छ भने कतिपय चाहिँ नि भक्तालुहरू जो चाहिँ नि टाढाबाट आउनुभएको छ उहाँहरू चाहिँ नि यहाँ रातभरि नै जागराम बस्ने, भजन कीर्तन गर्ने, गीतहरू गाउने गर्नुहुन्छ।
हेलो हेलो, इलेक्ट्रिसियन दाई, गुहेश्वरीको फलामको पुलबाट पूर्व बी साइडमा बत्ती गइसकेको छ, कृपया त्यहाँ तुरुन्तै पुग्नुहोला।
र विशेष गरेर यो पर्व एउटा सद्भावको पर्व र एउटा नारी शक्तिको पर्वको रूपमा पनि यो छठ पर्वलाई लिइन्छ, किनभने यो पर्वमा विशेषतः महिला दिदीबहिनीहरूले व्रत बस्ने भएका कारणले पनि यो पर्वलाई एउटा नारी शक्तिको पर्वको रूपमा लिने गरिन्छ भने एउटा सद्भावको पर्वको रूपमा पनि लिने गरिन्छ।
बत्ती बनाउने दाई, गुहेश्वरी अगाडिपट्टिको बी साइडमा फलामे पुलको पूर्वपट्टि बत्ती गएको छ, कृपया त्यहाँ तुरुन्तै पुग्नुहोला।
यो पावन दिनमा विशेष गरेर आज धनी गरिब एउटा कुनै पनि एउटा जातभातको कुनै पनि भेदभाव नगरिकन सम्पूर्ण भक्तालुहरू एकै ठाउँमा एउटै परिसरमा बसेर भक्तिभावले छठी माताको पूजा अर्चनाका साथै चाहिँ यहाँ भगवान सूर्यलाई अर्घ दिने जुन परम्परा छ एउटा एकदम सद्भावको पर्वको रूपमा लिने गरिन्छ यो पर्वलाई। यसै गरी यहाँलाई हामीले निरन्तर रूपमा यो छठ पर्वको यहाँका गतिविधिहरू प्रस्तुत गरिरहेका छौँ र यहाँ सहभागी भक्तालुहरूसँग कुराकानी गरिरहेका छौँ। फेरि पनि म यहाँहरूलाई यहीँकै गतिविधितर्फ लग्न चाहन्छु।
हेलो।
नमस्कार, यहाँलाई भक्ति दर्शन टेलिभिजनमा स्वागत छ। हजुरको शुभ नाम?
सुशीला देवी।
आज छठ पर्व हजुरहरू अस्ताउँदो सूर्यको लागि सूर्यलाई चाहिँ नि जल अर्पण गर्दै हुनुहुन्छ होइन?
हजुर,
व्रत बस्नु पनि भएको छ।
व्रत बस्नुभएको हामीहरूको 5 वर्ष जति भइसक्यो।
यो एकचोटि एउटा हुन्छ नि एउटा 4 दिनसम्म मनाउने यो जुन विशेष पर्व आज चाहिँ विशेष दिन हो होइन?
सबभन्दा विशेष आज हो।
अब भनिदिनुहोस् न हामीलाई कस्तो लाग्छ व्रत बस्दा आफूलाई शक्ति एउटा शरीरमा होइन, भगवान्को शक्ति
एकदमै राम्रो लाग्छ, एकदमै राम्रो, केही हामीहरूलाई गाह्रो हुँदैन, एकदमै राम्रो लाग्छ, खुसी पनि लाग्छ हामीहरूलाई।
के के गरेर बस्नुभयो त्यो पनि बताइदिनुहोस् न।
हामीहरू त पानी खाएर, पानी सानी केही खाँदैन, यस्तै निर्जल बस्नुहुन्छ दिनभरि हो, रातभरि हो।
आज दिनभरि निर्जला व्रत
भोलि सूर्योदय अर्घ दिएपछि हामीहरू खाने हो।
भोलि कति बजी बिहान?
भोलि त्यही 8-9 त्यो सूर्योदय अर्घ दिएपछि खाने हो।
अनि विशेष गरेर कुनै मनोकामना लिएर बस्नु भएको छ कि?
हामीहरू जे इच्छामा राखेपछि जे सबै पुरा हुन्छ।
यसको एउटा महत्त्वको बारेमा केही त्यस्तो थाहा छ?
हजुरलाई त्यति त मलाई थाहा छैन, त्यो पहिलाको मान्छेहरू गरेको थियो। मलाई त पहिला यस्तो मन लागेको थियो छठ पूजा बस्नेलाई। मलाई त भनेको कि मेरो त्यो सानो बाबु भएपछि म छठ पूजा गर्छु, त्यो मेरो बाबु पायो, त्यहाँदेखि म छठ पूजा बसेको। बाबु 5 वर्ष भएपछि छठ व्रत बसेको म।
आज विशेष यो जुन यो पर्वमा तपाईँहरूले चढाउने विशेष प्रकारको चिजहरू के के हुन्छ आज?
यसमा ठेकुवा हुन्छ, केसार हुन्छ, त्यो फलमूल हुन्छ, केरा हुन्छ, त्यसपछि धुपहरू, अरू गेडागुडी सबै गरेर यहाँ हामीहरू पूजा गर्छौँ।
आज रातभरि जागरण बस्नुहुन्छ?
बस्नुहुन्छ, मन लागेपछि बस्नुहुन्छ, नमन लागेपछि घरमा गएर पनि बस्नुहुन्छ।
अनि हस्, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, यहाँलाई भक्ति दर्शन टेलिभिजनमा स्वागत छ।
नमस्कार। नमस्कार।
हजुरको शुभ नाम?
मिरा पौडेल।
कहाँदेखि आउनुभयो?
म यहीँ गुजेश्वरीमै हो, नजिकै।
हजुर, यो छठ पर्वमा हजुर सहभागी हुन आउनुभएको छ, कस्तो लाग्छ यहाँलाई छठ पर्व?
यो छठ पर्व मैले करिब करिब आफ्नो नजरले देखेको 40 वर्षभन्दा बढी भयो होला है। मलाई एकदम श्रद्धा भक्ति भाव एकदम लाग्छ। म जहाँ भए पनि पुगेको हुन्छु यस्तो होइन कार्यक्रममा, भनौँ न भगवान्को एउटा आस्था छ, त्यही भएर।
अनि आज व्रत बस्नु भएको छ?
आज व्रत फुल होइन, अब यसो फलफुल फलार खाएर चाहिँ भयो।
विशेष गरेर अहिलेसम्म भनौँ न, अब तपाईँले भन्नुभयो एउटा 40 वर्षको उसमा दौरानमा अहिलेसम्म एउटा देखिरहनु भएको छठ पर्व होइन, आफ्नो एउटा समयकालमा विगतमा देखेको छठ पर्व र अहिलेको छठ पर्व के जस्तो परिवर्तन जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर, मेरो घर विराटनगर पर्यो होइन। विराटनगरमा साह्रै नै रमाइलो हुन्थ्यो। काठमाडौँमा चाहिँ बस बिस्तारै बिस्तारै बिस्तार भइराखेको हो। हामीहरू उता चाहिँ असाध्यै नै रमाइलो भएर हामीले बच्चालाई यसरी काखमा चेपेर भए पनि हामी छठ पर्व कुद्थ्यौँ, रमाइलो लाग्थ्यो।
यसको धार्मिक पक्षको बारेमा केही त्यस्तो थाहा छ तपाईँलाई?
यसको धार्मिक यो पौराणिक कालदेखि नै हामीले अब सुन्दै आएको होइन। महाभारत भागवतमा देव के अरे द्रौपदीले पनि यो व्रत बस्नुभएको थियो अरे, आफ्नो उपकार कल्याणको लागि बस्नुभएको थियो भनेर परम्परा त्यति बेलादेखि नै सुरु भएको परम्परा हो र हालसम्म चल्दै नै आएको छ र एकदम सबैलाई आस्था भाव भक्ति श्रद्धा सबैको मनमा बस्नु भएको छ भगवान् जस्तो लाग्छ।
तपाईँलाई यो छठ पर्वको एउटा सबैभन्दा मनपर्ने पक्ष चाहिँ के लाग्छ यो पर्वको?
मनपर्ने पक्ष भन्नाले अब विशेष त हाम्रो सूर्यनारायणलाई नै अर्घ दिने हो होइन। सूर्यनारायण चाहिँ अब षष्ठी माताको बहिनी, उहाँको बहिनी हुनुहुँदो रहेछ। हामीले सूर्यनारायणलाई विशेष भक्तिभावले श्रद्धा गर्छौँ, नमन गर्छौँ। र उहाँको बहिनी जस्तो अब हाम्रो बालबालिकाहरू जन्मिँदाखेरि पनि जुन छैटी भनेर 6 दिनको दिन हामीले पूजा गरेर कलम कापी बच्चाको सिरानमा राखिदिएका हुन्छौँ, त्यो पनि उहाँकै हामीले श्रद्धा भक्ति नै भावना नै गरेका रहेछौँ, उहाँलाई नै आह्वान गरेका रहेछौँ भन्ने कुरा बुझेँ मैले। यति मात्रै बुझेको छु होइन अहिलेसम्म, खासै त्यस्तो धेरै त अब 4 दिनसम्म मान्छेले व्रत बसेर बस्नु भएको छ, मैले गर्न सकेको छुइनँ। मेरो छोरीले पनि 5 वर्ष गरेर अनि उसले सुम्पेकी हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
त्यहाँ सुनेर सधैँ म योले व्रत लिन्छ छैठ माताको। आज भ्याएन, केही लिएर आउन भ्याएन, आमाको दर्शन गर्छु अनि भोलि बिहान केही ल्याएर आमालाई टक्राउँछु भनेर जुगुरेर आएको।
तपाईँलाई यो छठ पर्वको धार्मिक महत्त्व बारेमा के थाहा छ भनिदिनुहोस् न हामीलाई।
मेरी आमा छैठ भनेको त धेरै ठुलो हो, एकदम ठुलो। हजुरले सन्तान माग्नु भने सन्तान पाउनुहुन्छ है। सिँगा सिँगाइ घरिघरि केरा चढाउँछन्। अनि हजुरले अब राम्रोसँग जलमा बसेर प्रार्थना गर्नुपर्छ। उहाँलाई विभिन्न किसिमको ठकुवाहरू यस्तो, अब यहाँ त भन्न के भन्ने र मधेसमा त हामी ठकुवा आफै बनाउँछौँ। हेर्नुहोस् है, सबै जिनिस बनाएर हामी आफै गर्थ्यौँ, सुप आफै उठाउँथ्यौँ। अनि आफैले फेरि अब यसले त बुढो भयो सोपिदिएको, यो सोप्नुपर्छ। मेरो दुई बहिनी छोरी थिए, 3 बहिनी, छोरा भएन, छोरा थिएन। सूर्य भगवान्लाई 3 वर्ष लिँदाखेरि छोरो जन्मियो, ठुलो छोरो। सूर्यनारायण भनेको एकदम ठुलो हो, सानो होइन। यो एक दिनको व्रत भए पनि यसलाई चाहिँ विश्वास लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ?
आफ्नै जीवनमा व्रत बस्दाखेरिको अनुभव भनिदिनुहोस् न हामीलाई, कस्तो हुन्छ यसरी चाहिँ छठ माताको 4 दिनसम्म व्रत बस्छौँ हामी होइन, त्यसको एउटा अनुभव कस्तो रहेको छ तपाईँको जीवनमा भनिदिनुहोस् न हामीलाई।
अब व्रत बस्दाखेरि हामीले अब हामीलाई आफैलाई अनुभव हुन्छ, भगवान् हाम्रो हृदयमा बसेपछि हाम्रो यो शरीरै चल्दैन उहाँ नभइकन, चल्छ? त्यसैले गर्दाखेरि हामीलाई उहाँले जे पनि दिनुहुन्छ, हामी बुझ्दैनौँ, हामी मूर्ख छौँ। सूर्यनारायण भनेको चाहिँ हामी बिहानै उठेर उहाँलाई दर्शन गऱ्यौँ भने पनि उहाँले हामीलाई दिनभरि केही ग्रह पीडा नक्षत्र केही लाग्दैन। या हामीले सूर्यनारायणलाई हामीले धेरैसम्म हामीले मान्न सक्यौँ भने यो अहिलेसम्म यति बेला कति 75 वर्ष भयो यो पछिमा हिँडाइराख्नु भएको छ। सूर्यनारायणकै कृपा हो, यो अरूको कृपा होइन। बुझ्नुभयो?
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई मेरो जस्तो आशीर्वाद, हजुरहरूलाई कल्याण होस्, जय होस्। उहाँमा विश्वास राख्नुहोस्, विश्वास राख्नुहोस्, तर दिनभरि खानु हुँदैन। त्यो अब भरे गएर राति खाने हो अलिकति, अनि भोलि बिहान अनि अब हिजो नुहाइ धुवाइ गर्नुपर्छ। अनि जे जे बनाउनु छ सुकर सबै सबै पखाली उ गरी गरेर सबै बनाउनुपर्छ। हेर्नु, भगवान् भनेको चाहिँ हामीसँग प्रकट हुनुहुन्छ। हजुरहरूलाई कल्याण होस्, जय होस्, यति नै मेरो शुभकामना।
हस्, धन्यवाद।
छठमा गर्छ, बालबच्चालाई मालिकलाई तिहार गर्छ, छठी माईको व्रत गर्छ, छठीको आफ्नो जिउ राम्रो हुन्छ, यही सबै हो। अरू के।
व्रत बस्दाको अनुभव हामीलाई बताइदिनुहोस् न।
अब छठ व्रत बस्छ।
बस्दाखेरि यसमा चाहिँ हाम्रो होइन 2.5 दिनको व्रत हुन्छ है। 2.5 दिनको व्रतमा हिजोको दिन चाहिँ होइन घरमै छठी मैयाको पूजा गरिन्छ। घरमा रोटी खिरहरू होइन यो सबै घरमा पूजा गरेर अनि आज चाहिँ यसरी घाटमा होइन आएर पूजा गर्नुपर्छ।
आज तपाईँहरू निराहार व्रत बस्नु भएको हो?
अर्घ दिनुपर्छ।
हो हो,
हजुर हजुर, पानी नखाएर अनि भोलि अब सूर्य भगवान उगेपछि सूर्य भगवानको
निहार हो, आज पानी पनि नखाने।
तब खानु मिल्छ।
अर्घ दिएर अनि तब खाने।
अहिले अस्ताउँदो सूर्यलाई दिनुभयो।
दिए भइसक्यो,
भइसक्यो,
बेलुका बेलुका सूर्य भगवान्लाई अर्घ दिएको आज चाहिँ, भोलि चाहिँ अब उदय सूर्यलाई अर्घ दिनुपर्छ।
अर्घ दिइसके।
विशेष मनोकामना त्यस्तो केही राखेर व्रत बस्नुभएको थियो कि के थियो त्यस्तो?
आफ्नो छोरा राम्रो होस्, बुढोहरू राम्रो होस् होइन, त्यहीको लागि।
कोहीले चाहिँ आफ्नो खुसीले व्रत लिन्छ, कसैले चाहिँ मेरो इच्छा अब केही भाकल हुन्छ नि, अब पुरा भएपछि म व्रत गर्छु भनेर पनि गर्छन्, त्यस्तो पनि हुन्छ।
त्यही अनुसार गर्छ।
यो जुन छठी माताले जुन आफ्नो मनोकांक्षा पुरा गरेपछि तपाईँहरूले चढाउने विशेष चिज त्यस्तो केही हुन्छ के हुन्छ?
हो,
विशेष विशेष चिज यो छठ पूजामा छ नि, फलफुलदेखि लिएर ठेकुवा, नरिवल होइन यसमा
हुन्छ। ठेकुवा, नरियल सबै चिज, केरा।
सबै फल हुन्छ।
सबै कुरा तपाईँलाई बोडी, त्यो आम्ला हुन्छ नि आउँला, त्यो लङ, सुकमेल सबै कुरा चढ्छ यसमा।
अनि आज रातभरि अब के के भजन कीर्तन गर्नुहुन्छ कि के गरेर बस्नुहुन्छ त?
अब बच्चा सब बस्छ,
आज
आज चाहिँ त्यही रात होइन, राति त सुत्न त मिल्छ, अब यहाँ घाटमा चाहिँ अब कोही कुरेर रातभरि चाहिँ यो सबै हेर्नुपर्छ।
अनि भोलि बिहान कति बेला दिनुहुन्छ नि अर्घ?
बिहानै सूर्य उदय हुन बित्तिकै दिने हो।
यो हुन्छ नि अब अन्य बेला र अहिले व्रत बसेको बेलाको आफ्नो शरीर, आफ्नो त्यो जुन शक्ति के जस्तो अनुभव हुन्छ तपाईँहरूलाई?
केही बुझाउँदैन त्यत्रो, न पानी नखाएर हामी 48 घन्टाको व्रत
यसमा व्रत
केही हुँदैन, केही हुँदैन।
बस्छु, केही हुँदैन, केही बुझाउँदैन।
त्यस्तो केही फिलै हुँदैन, मतलब कि अरू बेला जस्तै हुन्छ। झन् अरू बेला त अलिकति व्रत बस्यो भने थाकेको जस्तो पनि हुन्छ नि, यसमा त्यस्तो होइन।
त्यसमा हुँदैन,
यसमा त अब रातभरि उठेर प्रसादहरू बनाउनु पर्छ, तर त्यति मतलब माताले यति शक्ति दिनुहुन्छ कि हामी त्यो सबै गर्न सक्छौँ कि।
बनाउनु पर्छ।
विशेष गरेर यहाँ छठी माता र सूर्यको पूजा हुन्छ।
हजुर हजुर, सूर्य भगवानको बहिनी छठी माता।
हजुर हजुर।
अनि कथाहरू श्रवण गर्ने के गर्नुहुन्छ?
होइन, कथा त नै त्यही अर्घ दिने हो, अनि त्यसपछि अब गीतहरू गाउने, यहाँ घाटमा बस्ने, मातालाई कुरेर बस्ने।
हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद, शुभकामना, तपाईँहरूको मनोकामना पूर्ण होस्।
Same to you.
बहगी लचकत जा, बहगी लचकत जा, एक ओरी साजे दूध नारियल, एक ओरी केर बाके भात, एक ओरी केर बाके भात। जय छठी मैया। बहगी लचकत जा, बहगी लचकत जा, बहगी लचकत जा, बहगी लचकत जा।
छठ पर्वमा चढाइने प्रसादमा उखु, केराउ, केरा, नरिवल, मिठाई, चना, ठेकुवा, कसार, कागती र अदुवा ऋतु अनुसारको फल अर्पण गरिन्छ। विशेष गरी शुद्ध घिउमा गहुँको पिठोबाट निर्मित ठेकुवा र चामलबाट निर्मित कसारको विशेष प्रसाद बनाइन्छ। छठ माताको पूजा आजा गरेपछि फाकल गर्नेहरूको सबै मनोकामना पूरा हुने धार्मिक विश्वास छ। यो व्रत गर्नाले चर्मरोग छिटो निको हुने पनि विश्वास गरिन्छ। कतिपयले फाकल राखेर व्रत बस्ने गर्दछन् र फाकल पूरा भएपछि कोसी भर्ने प्रचलन रहेको छ, जसमा उखुको मण्डप बनाएर त्यहाँ माटोको हात्ती राखी त्यसमाथि कलश राखिन्छ। वरिपरि माटोको पालामा विभिन्न प्रकारका प्रसादहरू अर्पण गरिन्छ।
दर्शकवृन्द, अहिले यहाँहरूले देखिरहनु भएको छ, यहाँ चाहिँ नि जुन यो छठ पर्वमा चाहिँ नि विभिन्न व्रतालुहरूले विभिन्न मनोकांक्षा लिएर व्रत बस्ने गर्नुहुन्छ र यो जुन छठ पर्वमा व्रत बसेमा एउटा पारिवारिक सुख समृद्धि जुन आफ्नो मनोकामना पुरा भइसकेपछि यहाँ एउटा कोसी भर्ने जुन प्रचलन रहेको छ, यहाँ चाहिँ अहिले यहाँहरूले देखिरहनु भएको छ जुन उखुको चाहिँ नि मण्डप बनाएर तिन ठाउँमा यहाँ हात्ती विराजमान गराएर विभिन्न किसिमका परिकारहरू चाहिँ यहाँ राखिएको छ। यसमा चाहिँ विशेष गरेर जुन व्रतालुहरूले आफ्नो मनोकामना पुरा हुने र आफ्नो चाहिँ एउटा घर परिवारमा सुख समृद्धि बढ्ने र आफूले चिताएको कुराहरू पुरा हुँदाखेरि यसरी चाहिँ मण्डप बनाएर यसरी पूजा गर्ने जुन प्रचलनहरू यहाँ गरिरहनु भएको छ। यस विशेष यो छठ पर्वमा चढाइने विशेष गरेर ठेकुवा भयो, कसार भयो, अदुवा, मुला र यो ऋतु अनुसारको फल चाहिँ नि एउटा केरा र यो पर्वको एउटा विशेष चाहिँ नि प्रसादको रूपमा लिने गरिन्छ।
यहाँ विभिन्न भात लगाएर त्यसमा चाहिने ठेकुवाहरू, ऋतु अनुसारको फलफुल, अदुवा, मुला, विभिन्न किसिमका यहाँ चाहिने सामग्रीहरू राखेर यहाँ चाहिँ पूजा गर्ने तयारी गरिरहनु भएको छ। यहाँलाई हामीले देखाइरहेका छौँ र फेरि पनि हामी अन्य गतिविधितर्फ लाग्नेछौँ।
हजुर, यो व्रत चाहिँ नि छठी माताको मेरो भाउजूले गर्छ होइन, उहाँको यसपल्ट त्यस चौथो वर्ष भयो। छठी माता एकदमै साक्षात देवी हुन्, उनले भनेको कुरा सबै पुरा हुन्छ। हामीले मेरो भाउजूले भनेको, मेरो भाइ बुहारीले भनेको कुरा एकदम यथार्थ पोहोर उसले जे मागेका थिइन् त्यो अहिले एकदमै पुरा भएको छ। त्यसले गर्दा हामी सबैजना यति खुसी छौँ, उसको इच्छा पुरा भएर। मेरो भाउजूको पनि धेरै इच्छाहरू पुरा भइरहेको छ। यो चौथो वर्ष हो, उहाँले 5 वर्ष गर्ने भन्नुभएको थियो, तर एक वर्ष चाहिँ हामीले छठी माताले ब्याज दिनुपर्ने हुन्छ, त्यसले गर्दा 6 वर्ष गर्नु छ मेरो भाउजूले। छठी माताप्रति हामी एकदमै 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 आभारी छौँ, क्षमा प्रार्थी छौँ।
तपाईँलाई चाहिँ छठी माताको धार्मिक महत्त्व के थाहा छ आफूलाई चाहिँ?
धार्मिक महत्त्व त्यही हो, पहिलेदेखि यो छठी माता एउटा श्री सप्ताह भन्ने हुन्छ, उहाँ 7 बहिनी हो। उहाँले चाहिँ एकदमै दुःख पाएकोले सानोमा उहाँको एकजना एकदम दरिद्र हुनुभएको रहेछ, त्यसले गर्दा उहाँले यो त छठी माताको व्रत गर, तिम्रो सबै राम्रो हुन्छ, कल्याण हुन्छ भनेकोले गर्नुभयो। त्यो हामी परम्परा कालदेखि चलेको। मेरो हजुरआमाले पनि गरेको, ठुलो आमाले, आमाले, सबैले, अहिले भाउजूले त्यो डोरी थाम्नु भएको छ।
तपाईँले लिनुभयो कि भएन व्रत?
मैले पनि लिएँ, मैले दुईपल्ट लिएँ। एक वर्ष लिन्छु भनेको थिएँ, एक वर्ष ब्याज दिएँ, यति आनन्द लिएँ, एकदमै आनन्द, केही पनि नै बुझिएन मलाई अलिकति, जब कि मलाई एकदम प्रेसर लो हुने मान्छे हो, मलाई अलिकति हाँसी हाँसी नाची नाची मैले व्रत गरेको।
कस्तो अनुभव हुँदो रहेछ व्रत लिँदाखेरि? यो अलिकति भनिदिनुहोस् न, यो बारेमा चाहिँ विशेष गरी।
कोसीको बारेमा। कोसी, यो कोसी हो, यो कोसी होइन, खासमा यो चाहिँ भाखल गर्नुपर्ने हुन्छ। केही कुरा मेरो पुरा गरिदिन्छु माता, म कोसी भर्छु। यो कोसी चाहिँ 24वटा हुन्छ, यो सानो सानो होइन, डबल गरेपछि 12 दुना 24वटा हुन्छ। हात्ती बसाउने जसले भएको छ हात्ती बसाउनु पर्ने हुन्छ। एउटा मेरो भाइको बुहारीको, एउटा मेरो दिदीको, यो दुईवटा कोसी हो। यो कोसी म गर्छु है, मेरो केही काम पुरा गरिदिन्छु भनेपछि गरेँ मैले। यो कोसीको पनि धेरै नै महत्त्व छ। यहाँ हामी होम हाल्छौँ, पूजा गर्छौँ, धेरै महत्त्व छ।
आज रातभरि नै भजन कीर्तन गरेर बस्नुहुन्छ?
रातभरि नै भजन कीर्तन गीत गाएर।
बस्नुहुन्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
एउटा शक्ति छ, एउटा उसको जो मागे पुरा हुन्छ।
यो छठ व्यवस्थापन समितिले राखेको माइकिङमा आएर बुझाइदिन अथवा नजिकको सुरक्षाकर्मीलाई बुझाइदिन हुन हार्दिक अनुरोध गर्दछौँ।
आफ्नो शक्ति बच्चाहरूको लागि गर्छ मान्छे, बुढो लागिहरू गर्छ, त्यही त हो नि। उसको एकदम शक्ति छ छठ परमेश्वरको।
एउटा हुन्छ नि, अब हिजो अब 4 दिनसम्म विभिन्न किसिमले मनाउनु भएको, कतिको ऊर्जा आफूलाई शरीरमा?
आदरणीय भक्तजनहरू,
छैन, केही छैन, भगवान्को शक्ति हो, छठ
वर्षा लामा नाम गरेको नेपाली
भगवानको शक्ति हुन्छ
परमेश्वरको शक्ति हो,
क्लबमा आयोजन कसैले फेला पार्नु भएको छ भनेदेखि
यसमा, केही हामीलाई केही अहिले केही
केही थाहा छैन।
नजिकको सुरक्षाकर्मीलाई बुझाइदिन हुन
फरक परेको छैन।
अहिले झन् ढुक्क
आज
हार्दिक अनुरोध गर्दछौँ।
छ,
4 दिनदेखि व्रत बसेको छु, केही फरक परेको छैन।
अनि तपाईँहरूले केही मनोकामना चाहिँ नि लिनुभएको थियो कि एउटा श्रद्धा र भक्तिले मात्र?
छैन, त्यत्तिकै हो, त्यत्तिकै भक्ति हो, श्रद्धा भक्ति हो।
हामी श्रद्धा भक्तिले अब उहिले जन्ममा के भन्छन्, महाभारतको समयमा कौरव पाँचौँ पाण्डवको पत्नी द्रौपदीले व्रत बस्छन्, सुरुदेखि गरेछन्। अनि त्यही भएर हामी सब हाम्रो बालबच्चा, पतिको, बुढाको, घर परिवार सबैको राम्रो होस् भनेर पहिला हाम्रो सासूहरूले गर्थ्यो, अहिले हामी गर्छौँ, अब हाम्रो बुहारीले गर्छन्। त्यही आत्मविश्वास हो हामी सबैको, घर परिवार सबैलाई राम्रो गर्छन् भगवान्ले, छठी माताले। हामी त्यही सबैलाई आनन्द होस्, सबै त्यही हो।
सबैलाई जय जयकार गर्छ, त्यही हो। जाऊ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
बहगी लचकत जा, बहगी लचकत जा, एक ओरी साजे दूध नारिया, बहगी लचकत जा, बहगी लचकत जा, एक ओरी साजे दुया, बहगी लचकत जा, बहगी लचकत जा, एक ओरी साजे दूध नारियल।
यो पर्वलाई गीतमय पर्व समेत भन्ने गरिन्छ। यो पर्व सुरु हुनुभन्दा महिना दिन अघिदेखि नै तराई मधेसमा छठको गीत सङ्गीत घर घरमा गुन्जिन सुरु हुन्छ। छठको गीतले यस सम्बन्धमा धेरै कुराहरू बुझ्न सकिन्छ।
त्यसैगरी यो पर्वलाई कृषकको पहिचानको पर्वको रूपमा पनि मानिन्छ। छठ पर्वले कृषि उत्पादनको महत्त्वलाई स्वीकार गरेको छ। जीवन र प्रकृति एक अर्काका पूरक हुन्। प्राकृतिक सम्पदाका संरक्षण गर्नु जीवनको सम्पन्नताको साँचो हो भन्ने तथ्य यो पर्वमा सधैँ प्रयोग गरिने भन्दा फरक उत्पादन चढाउनुले पुष्टि गर्छ। गडबी धान, खुर्थनी, अदुवा, बोडी, उखु, नरिवल, सखर, कागती, केराको थम्बा, गहुँ आदिको प्रयोगले किसानको श्रमको कदर गरेको छ। छठमा चढाइएको यो चिजहरू कृषकले नै बनाएका ढक्कीमा राखेर छठ घाटसम्म पुर्याउने परम्परा रहेको छ। यो पर्वलाई सामाजिक सद्भावको पर्व पनि भनिन्छ। पर्व मनाउन टाढा गएका परिवारका सदस्यहरू एकै ठाउँमा भेला हुने गर्दछन् र विभिन्न जात जातिहरू एकै ठाउँमा उपस्थित भएर हर्षोल्लासका साथ यो पर्व मनाउने गर्दछन्। यस पर्वलाई नारी सशक्तिकरणको अनुष्ठानको पर्व समेत भनिन्छ। यस पर्वमा महिलाहरूले नै व्रत बस्ने गर्दछन् भने पुरुषहरूले यसका लागि आवश्यक सरसहयोग गर्ने गर्दछन्। विगतका वर्षहरूमा मिथिलाञ्चल तथा तराई क्षेत्रमा मात्र मनाइने यो पर्व पछिल्लो समय देशभर सबैले हर्षोल्लासका साथ मनाउन थालेका छन्। गत वर्ष कोरोना कहरले यो पर्व पनि प्रभावित भएको थियो भने यस वर्ष कोरोना केही कम भएकाले पर्वलाई उल्लासमय तरिकाले मनाएर यस वर्षको छठ पर्व समापन भएको छ।
एक ओरी के जय छठी मैया। बहगिला चकत जा, बहगिला चकत, बहगिला एक ओरी साजे बहगिला चकत जा, एक ओरी बहगिला चकत।